सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा आज सोधिएको प्राविधिक सहायक प्रासको प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन इन्स्टिच्युटमा पढाइ भइरहेको छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। त्रिवि अन्तर्गत कतिवटा आङ्गिक क्याम्पसहरू रहेका छन्? 60वटा। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 2043मा। काठमाडौँ विश्वविद्यालय कहाँ रहेको छ? धुलीखेल काभ्रेमा रहेको छ। यसै गरी राजर्षि जनक विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2074 सालमा। विक्रमसम्म 2071 सालको एसएलसी ग्रेड कतिवटा थियो? 6वटा थियो। यसै गरी राशिपाई 2028ले निमावि तहको परीक्षा कस्तो हुने व्यवस्था गरेको थियो? अञ्चल स्तरीय। नेपालको पहिलो औपचारिक रूपमा घोषित पूर्ण साक्षर जिल्ला कुन हो? ललितपुर, 2071 3 महिना 9 गते। विद्यालय तहमा सर्वप्रथम लेटर ग्रेडिङको सुरुवात 2071 सालमा भएको थियो भने हाल लेटर ग्रेडिङ अनुसार कति प्रतिशत हाजिर नभएकाले एसएससी परीक्षा सामेल गरिँदैन? 75%। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो? 2076 5 महिना 19 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले ल्याइएको थियो? 2063 सालमा। आधारभूत शिक्षा 1-3 को भाषिक सिप सम्बन्धी नेपाली भाषाको क्रियाकलापको लागि साप्ताहिक पाठ्यभार कति घन्टा तोकिएको छ? 5 घन्टा। त्रिवीको स्थापना कहिले भएको थियो? 2016 असार 30 गते। श्रेष्ठ पाठशालाको स्थापना कसले गरेका थिए? चन्द्र शमशेरले। कलेज अफ एजुकेसन नेपालमा कलेज स्कुल गोसराको स्थापना कहिले भएको थियो? 1976मा। 1976मा कलेज स्कुल गोसराको। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक सहयोगमा सहयोग भएको थियो? युएसएआइडीको।
AIDS।
राष्ट्रिय शिक्षा आयोग 2047 प्रतिवेदन बुझाउँदा अध्यक्ष को थिए? गोविन्दराज जोशी। राष्ट्रिय शिक्षा आयोग 2049ले विद्यालय सञ्चालन समितिको पदावधि कति वर्ष हुने गरेको थियो? 4 वर्ष। सबैका लागि शिक्षा सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जोमिन्टन। जोमिन्टन सम्मेलन कति राष्ट्रको प्रतिनिधित्व रहेको थियो? 155। सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्रमा कतिवटा धारा थिए? 10वटा। सबैका लागि शिक्षा सम्बन्धी घोषणापत्रमा कति धारामा सिकाइ केन्द्रीयता रहेको थियो? धारा 4मा। इन्चोन घोषणा कहाँ भएको थियो? दक्षिण कोरियामा भएको थियो। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015सम्म कक्षा 5को सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउन लक्ष्य रहेको थियो? 80%। सन् 2015सम्ममा कक्षा 1को खुद भर्ना दर 98% पुर्याउन लक्ष्यमा कति पुगेको थियो? 92.6%। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3को सक्षमताहरू कतिवटा थिए? सक्षमताहरू 7वटा। यसै गरी आधारभूत शिक्षा कक्षा 1-8को सक्षमता कतिवटा छन्? 8वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासका कतिवटा सक्षमताहरू रहेका थिए? 6वटा। एसएसडिपीले इसिडीमा कुल भर्ना दर सन् 2020-21मा 5 वर्षीय लक्ष्यमा कति पुर्याउन लागेको थियो? 89.5%। हाल इसिडीको अनुभव सहितको कक्षा 1मा भर्ना हुने प्रतिशत कति रहेको छ? 66.9% रहेको छ।